फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, वनकी चरी ए वनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो। अब यो गीत चाहिँ कस्तो भयो भन्दाखेरिमा मैले चाहिँ पहिला पहिला अङ्कलहरूले बनाएको गीत, बुवाहरूले बनाएको गीतहरू गाउँथेँ। अनि यो गीत चाहिँ एकचोटि चाहिँ म आफै बनाउन ट्राई गर्छु नि भन्दाखेरि निस्केको भाका हो यो चाहिँ मेरो माइन्डमा। यो गीत चाहिँ फर्स्ट टाइम ल नि त म ट्राई गर्छु, अब जे पर्ला पर्ला एकचोटि अब आफैलाई पनि विश्वास गरेर हेरौँ न त भनेर ट्राई गरेको गीत हो। साथी कृष्ण बस्याले चाहिँ शब्द लेखेर पठाउनु भएको थियो, वनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भनेको मायाले अन्तै घरबार जमायो भन्ने थियो। भनेको भन्दा पनि भन्ने भनेर राखौँ भन्ने एउटा सल्लाह हो साथीसँग। अनि मेरो माइन्डमा चाहिँ यो फलाम बाङ्गो बनायो आरनले मन बाङ्ग्यो मायाकै कारणले भन्ने टुक्का चाहिँ मेरो दिमागमा थियो।
ओके।
साथी म ट्राई गर्छु भने अनि त्यसपछि यो भाका अनि किबोर्ड चाहिँ भाका गुनगुनाउँदै गर्दाखेरिमा एकदम मजा आयो कि। अनि त्यसपछि ल एकचोटि चाहिँ म मेरै चिजलाई चाहिँ एकचोटि ट्राई गर्छु भनेर गरेँ। काम गर्ने बित्तिकै अनि लोकप्रिय गायिका आदरणीय भाउजू भन्छु मैले चाहिँ, देवी घरती भाउजूसँग गाएको गीत हो।
देवी घरती, देवी घरती।
अनि त्यति बेला राजु ढकाल चाहिँ दाई भाउजू हुनुहुन्छ नि त, दाईहरूसँग म अलि नजिक पनि थिएँ। अनि सुनाएँ दाईहरूलाई पनि, उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो। अनि एरेन्ज गरेर गीतमा दाई पनि नाच्नु भएको छ क्या यो गीतमा।
हो हो हो।
अनि गरेको। अनि कति बेला गीत अपलोड गर्नुपर्छ पनि थाहा थिएन, कसरी गर्नुपर्छ पनि थाहा थिएन। राति 11 कि 10-11 बजीतिर आएर त्यो अपलोड गरेर छोडिदिएको। बिहान उठ्दा त गीत त हिट। ओ म त त्यो एक्सपेक्ट नै नगरेको दाईहरूले सेयर गर्ने, जसलाई हामीले आइडल मानिरहेको हुन्छौँ हुन्छ नि, उहाँहरूले हो नयाँ गीत राम्रो आएछ ल भाइले राम्रो गर्नुभयो भनेर सेयर छ है।
ए ओके ओके।
म त सही मजा आउने छ क्या।
भुइँमा खुट्टा रहेन होइन त,
अनि फेरि यस्तो थियो, मलाई चाहिँ पहिले स्टेज प्रोग्रामहरू गरिरहेको हुन्थेँ होइन, अनि मलाई स्टेजको बेसहरू चाहिँ थियो, त्यति बेला दाईहरूलाई पनि चिनेको पनि थियो। अनि मलाई एउटा गीतको चाहिँ खाँचो थियो क्या त्यति बेला होइन। अनि त्यसपछि सबजनाले यस्तो प्रतिक्रिया दिनुभयो।
हरेकलाई हुन्छ नि त्यो।
अनि त्यसपछि म त ओहो अब पहिला कस्तो, अनि त्यसपछि मलाई के हुन्थ्यो भने पहिला नमस्कार गर्दा चिन्थेनन्, अब चाहिँ वनकी चरी गाउने भाइले नमस्कार गर्यो है भन्ने चाहिँ चिने दाईहरूले पनि भन्ने हुन्थ्यो कि। इभन कलाकारहरूलाई चाहिँ इन्डस्ट्रीमै चिनिन पनि पहिला गाह्रो छ के, दर्शकसँग चिनिन त गाह्रो छ नै छ, इन्डस्ट्रीभित्रै चिनेर पनि यो चाहिँ यो कलाकार भनेर चिनिन पनि त गाह्रो छ नि। त्यो गीतले चाहिँ मलाई त्यसरी चाहिँ प्लस गरेको, त्यो सोच्दा या सम्झिँदा छुट्टै मजा आउँछ। त्यसपछि त अनि फेरि एउटा त्यो झन् जोस बढ्दै गयो, अब त म आफै पनि गर्न सक्छु।
त्यसपछि तपाईँका गीतहरू ब्याक टु ब्याक हिट भयो।
त्यसपछि सबै गीतहरू म लगभग आफै सङ्गीत गरेँ, सब गीतहरू अहिले चाहिँ जो दर्शकहरूले सुन्नुभएको छ।
नेपालखबर.com।